यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीहरू भेला भइराख्नु भएको रहेछ। सुन्तला बाँड्ने तर्खरमा हुनुहुन्छ उहाँहरू।
बस्नु न खानु।
बाँडिसक्नुभयो?
खाँदैछु।
बाँडेर पनि खाइसक्यौँ, बाँकी भएको चाहिँ खाँदैछ।
ए बाँकीको है।
अब
हजुर।
तपाईँहरू
छोटो मिठो कुराकानी गरौँ है त।
ए हुन्छ हुन्छ।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी त तरहराबाट।
तरहरा।
तर्रा हो। आज तर्राको झुम्काको ज्यादा भेटियो।
हजुर
हामीले कुराकानी गर्दाखेरि तर्राको झुम्काको ज्यादा भेट्यौँ। कुनै समूह सङ्घ संस्था?
हामी पारिवारिक भन्दा नि हुन्छ, आफ्नै आफन्त वरिपरि।
हजुर, दिदी बहिनी देउरानी जेठानी भेला गरेर यसो रमाइलो गरौँ आज है, शनिबारको दिन।
ओहो, त्यही भएर त नि एकै ठाउँमा झ्याप्प बस्नुभएको रहेछ। के छ अनि अब आज शनिबारको दिन पहिलोचोटि आउनु त भएको होइन होला, दुई तिनचोटि आउनुभयो होला।
ए हामी त यहाँ त धेरै कसैको चारचोटि पाँचचोटि भइसक्यो, यहाँ 4-5 चोटि भयो आएको हामी त।
निकैचोटि आइसक्यौँ।
अब गर्मी पनि सुरु भयो, पक्का पनि हावा खानको लागि यतैतिर यसो सर मजा हुन्छ होला जस्तो लाग्छ
हजुर,
अब यहाँ चाहिँ यो पार्कको चाहिँ
होइन?
अलिक चौतारो चाहिँ रहन्छ बसेर पिकनिक खाने, न त सिनहरू राम्रो छ।
नि सिनहरू राम्रो भयो क्या, फुलहरू राम्रो छ, फोटा खिच्न यसो बस्न आनन्द लाग्छ नि त एकछिन बस्दा पनि।
धेरै राम्रो बनाउनु भएको रहेछ।
आनन्द लाग्छ है।
हामी त गर्मीमा पनि कतिचोटि आउँछ पछि।
अनि खानेकुरो यसो अलिअलि पकाएर ल्यायो, लगेर खायोहरू,
ड्राई पिकनिक जस्तो बनाउनु मिलो यहाँनिर आएर
ए हजुर।
अनि फोटो खिच्यो, टिकटक बनायो,
खान पनि मिल्ने रहेछ।
ए
राम्रो सिनहरू।
समय अनुसार त्यही त हो।
अब यहाँहरू जो चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो देशले नयाँ परिवर्तनको सङ्केत मिलिरहेको अवस्था छ, चुनाव पनि लागिरहेको अवस्था छ। यहाँहरूको विचारमा कस्ता व्यक्तिलाई चाहिँ यसपालिको चुनावमा मतदान गऱ्यो भने चाहिँ यो देशले कोटी फेर्छ जस्तो लाग्छ? यहाँहरूको विचारमा कस्तो लाग्छ? कस्ता व्यक्तिहरू
विचार बनाउनु भएको छ? अब चुनाव त आइसक्यो, केही विचार बनाउनु भएको छ होला?
यो व्यक्ति भए अथवा यस्ता भए भने
हामीले चाहिँ यस्तो क्या, पहिला उम्मेदवार हेर्ने, अनि उम्मेदवार हेरिसकेपछि होइन कतिवटा पार्टीका एउटा क्षेत्रमा कतिवटा पार्टीका उम्मेदवार आउनुहुन्छ, त्यो मध्येबाट राम्रो व्यक्ति छान्ने, राम्रो विचार, राम्रो सोच होइन, राम्रो व्यवहार भएको व्यक्ति छान्ने।
देश कसले बनाउन सक्छ त्यो भएको हो त,
अब यसै भनेर चाहिँ मनसाय बनाउन सकिँदैन।
सकिँदैन।
जस्तै पार्टी भन्दा पनि तपाईँहरूले पहिलो छनौट भनेको चाहिँ व्यक्तिलाई छनौट गर्दै हुनुहुन्छ।
व्यक्तिलाई अब चाहिँ त्यो गर्नै पर्छ,
त्यो गर्नुपर्छ
व्यक्तिले
त्यो अवस्था आएको
अहिलेको समयअनुसारको।
राम्रोलाई होइन राम्रोलाई हेर्ने हो, पार्टीलाई होइन व्यक्तिलाई
हजुर,
अब आएको छ समय।
हेर्ने।
व्यक्तिलाई हेर्नु पर्यो होइन त?
भनेपछि व्यक्तिले चाहिँ केही न केही गर्छ भन्ने
हामीले पार्टी हेऱ्यौँ नि त, पार्टी हेऱ्यौँ।
व्यक्तिले
हेरिसक्यौँ पार्टीहरू, अब व्यक्ति
अब आफूले हेरेकै पार्टीबाट पनि राम्रो व्यक्ति आउनुभयो भने त्यही हुन सक्छ। अब राम्रो व्यक्ति उहाँभन्दा अर्को पार्टीबाट आउनुभयो भने पनि उहाँलाई हुन सक्छ।
भने चाहिँ पहिलो छनौट भनेको चाहिँ व्यक्तिलाई छनौट गर्नुहुन्छ,
एकदमै
व्यक्तिलाई
अनि मात्र दोस्रो भनेको चाहिँ पार्टीलाई हेर्नुहुन्छ।
अब
आफ्नो पनि नहेर्ने, पार्टी पनि नहेर्ने, व्यक्ति हेर्ने हो। अब
व्यक्ति हेर्नु पर्यो नि त। अब यहाँहरू जो चाहिँ पुरानो राजनीतिक पार्टीहरूबाट धेरै गरेका विकासहरू खासै जनताको माझमा सन्तुष्ट दिन सकेन, यस कारणले पनि यहाँहरूले अबको यो चुनावमा नयाँ पार्टी कि पुरानै पार्टी, के लाग्छ यहाँहरूको चाहिँ?
त्यही भने नि अघि, व्यक्ति नै रोज्नु पर्छ।
व्यक्ति
भने
व्यक्ति नै
व्यक्ति
पुरानो पार्टीमा भएका व्यक्तिहरू पनि
रोज्नुपर्छ।
पुरानो पार्टीबाट
राम्रा छन् भने दिने
छन् भने उहाँहरूलाई नै सपोर्ट गर्ने हो, साथ सपोर्ट गर्ने हो।
पनि सबै असन्तुष्टै मात्र चाहिँ छैन, केही कामहरू राम्रा गरेको छ होइन, छ गरेका छन्,
पुरानो सबै राम्रो पनि कुनै कुनै त राम्रो पनि छ होइन। अब अहिले पनि हेर्नु पर्यो, पहिला पनि हेर्नु पर्यो, सबै दाजेरै गर्नु पर्यो।
दाजेरै गर्नु पर्यो होइन त।
हजुर
तर यो पुरानो पार्टीहरूबाट चाहिँ खासै धेरै सङ्ख्यात्मक हिसाबले हेर्दा धेरै चाहिँ असन्तुष्ट किन भयो होला जस्तो लाग्छ? काम नगरेर हो कि के भएको काम नदेखेर हो?
अब यस्तो नि, काम गर्ने मान्छेहरूले पनि आफ्नो तरिकाबाट गरिराख्नु भएकै हुन्छ। अब देख्नका लागि त हामीले पनि त्यो देख्न कति देख्ने भन्ने हाम्रो नजरमा पनि फरक पर्छ क्या होइन। कसैले चाहिँ गर्दै गरेको छैन भन्नुहुन्छ, भएका छन् नि त विकासका कामहरू त भएका छन्, बाटाघाटा, पुल पुलिसा होइन, यी हरेक कुराहरू भएकै छन्। अब यहीँ पनि भएको छ नि त, तर कसैलाई आरोपै आरोप पनि हामी चाहिँ लाउँदैनौँ, सर्वै सर्व तिमी पनि भन्दैनौँ, त्यो मध्येबाटै छान्ने हो क्या हामी चाहिँ। अहिले नै पुरानो नयाँ भनेर जाँदैनौँ।
भनेपछि व्यक्तिको कारणले चाहिँ यो देश बर्बाद भयो, त्यस कारणले व्यक्ति राम्रो हुनु पर्यो, व्यक्ति राम्रो भएकोले मात्र विकास गर्न सक्छ भन्ने
कुनै पनि पार्टी सङ्गठनको सिद्धान्त नराम्रो हुँदैन, त्यहाँ जाने व्यक्तिको आफ्नो विचारले उसको स्वभावले चाहिँ त्यो गर्ने हो होइन। तर पुरानो पार्टी चाहिँ सबै नराम्रो, त्यसमा आस्था राख्ने चाहिँ सबै नराम्रो भन्न मिल्दैन, धेरै राम्रा व्यक्ति पनि हुनुहुन्छ र नयाँ आएका पनि अब हामीले देखेका यसले चाहिँ गर्न सक्छ है भन्ने हामीलाई विश्वास भएका चाहिँ हामीले पार्टी जुन नयाँबाट आए पनि हामी उहाँहरूलाई छान्न चाहिँ अब चाहिँ हामीले पर्छ पनि त, हामीले चाहिँ त्यही मानसिकता बनाएका छौँ।
ढिकीको ढिसक्यो बिचरा खै जानुपर्छ
भन्ने यहाँलाई लाग्छ होइन त? ल ल हुन्छ त
हामी त।
हुन्छ, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
सबैजनाले।
शुभ रहोस् तपाईँहरूको यात्रा, घुमघाम।
धन्यवाद।
धन्यवाद।
आरा धरान क्षेत्रमा घुमघाम गर्दै रहनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, फोटो खिच्ने क्रम जारी छ। धेरैजना महानुभावहरू धरानभन्दा बाहिरबाट आएको आज हामीले पायौँ। युवा युवती, ज्येष्ठ नागरिक, बाल बालिका आज शनिबारको दिन अत्यन्त रमाइलो मनोरञ्जन गरिरहेको हामीले पायौँ। धेरैजनासँग कुराकानी गर्ने प्रयासहरू छ अझै पनि र आगामी दिनहरूमा पनि फेरि पनि नयाँ नयाँ आउनुभएका महानुभावहरूलाई हामी सोध्नेछौँ, प्रश्न गर्नेछौँ। र आज घुमघाम गर्ने सङ्ख्या कति रहेछ भन्ने कुरा त यकिन गर्न सकिरहेको छैन र आउने पनि आइरहेका छन्, जाने पनि फर्किने पनि फर्किरहेका छन्।
दर्शकहरू, यो हो अहिलेको जुन ताजा ताजा स्थिति।
गोर्खा चौतारीका रमणीय स्थल र घुमघाम गर्नेको सङ्ख्या।
प्रगति भएको रहेछ हौ अहिले त।
ल यो हर्क साम्पाङको है, दिमाग यो सबै।
हर्क थिएन नि पहिले, त्यही आरा काट्ने बुढो।
मौनता क्षेत्र विशेष गरी यहाँ ध्यान गर्नको लागि भनेर बनाइएको यो क्षेत्र मौनता क्षेत्रमा।
नमस्कार हजुर, आज मौनता क्षेत्रमा कसरी आइपुग्नु भयो नि?
नमस्कार नमस्कार।
कुन ठाउँबाट लिएर आउनु भएको छ? यो ठाउँ त विशेष गरी मौनता क्षेत्र।
मौनता क्षेत्र बोल्नु नहुने भनेर।